मर्निङ, नमस्ते सबैलाई मिठो माया गाइस। अहिले चाहिँ बिहानको समय हो, म चाहिँ तरकारी किन्न जाँदैछु। हेर्दै गर्नु चाहिँ यहाँ तरकारी किन्न जाने बाटोमा चाहिँ मन्दिर छ, यहाँ पहिया हेर्न सक्नुहुन्छ। बिहानै चारो खान आएका नै शान्ति छ। यसरी आउँछन्, एकदमै आनन्द आउँछ मन्दिर आएपछि चाहिँ। मैले चाहिँ बाटो यही परेको हुनाले बसेको हो। शङ्कर भोलेनाथ हुनुहुन्छ, कैलाशवासी बाबा यहाँ हुनुहुन्छ। अनि यहाँ शिव मन्दिर हो यो चाहिँ, देख्न सक्नुहुन्छ। म चाहिँ यताबाट तरकारी किन्न जान्छु। म चाहिँ जाँदैछु तरकारी किन्ने ठाउँमा है। अनि चाँडै तरकारी लिएर जानुपर्छ, किनकि बाबु स्कुल जान्छ, खाना पकाउनुपर्छ। त्यही भएर अहिले त रात पनि छोटो छ, छिटो गर्दा गर्दै ढिलो हुन्छ। अनि दिन चाहिँ लामो छ, त्यही लामो छ भनिन्छ मेरा लागि चाहिँ। दिन पनि छोटो, रात पनि छोटो। अरे प्रभु, बिहान बिहान मासु काट्दै रहेछ। शिव शिव। खोला कति धमिलो भएर आएको छ। त्यो चाहिँ विष्णुमती खोला हो गाइस, त्यो देख्न सक्नुहुन्छ यहाँ। राति पानी ठुलो परेर बेसरी ठुलो भएछ खोला। त्यो ठुलो हुँदा त माथि बाह्रै छिन्छ, त्यो चाहिँ ठिकै छ अहिले चाहिँ मित्रहरू। अनि बर्खामा पानी नपरे कहिले पर्ने, बर्खामा बाढी अनि खोला नबढे कहिले बढ्ने होइन त गाइस। आइपुग्यो, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ बजार लाग्छ होइन, तरकारी बेचिन्छ यहाँ, हेर्नुहोस् यहाँ। ए म चाहिँ झ्यामकिरिकाबाट लैजान्छु सधैँ। यहाँ जोग्दैछन्। तरकारी किनिसकेपछि मैले चाहिँ तरकारी किनिसकेँ। तरकारी बजार हेर्न सक्नुहुन्छ है, जे देखेँ त्यही लैजान मन लाग्छ। एकदमै सस्तो, मुन्टानी 10 रुपियाँ मुठो। हाम्रो रुम नजिक चाहिँ 40-50 रुपियाँ मुठो भनिन्छ, यहाँ चाहिँ 10 रुपियाँ मुठो होइन। ल हेर्नुहोस्, यहाँ तरकारी बजार हो यो चाहिँ, देख्न सक्नुहुन्छ। यो बस पार्कको पुलदेखि मुनि यो सुकुम्बासी माछा पोखरीदेखि यता पुरै तरकारी आइदियो। यहाँ चाहिँ 9-10 बजीसम्म हुन्छ यो बजार चाहिँ। म चाहिँ अब यति भयो पुग्छ मलाई चाहिँ, म चाहिँ जान्छु अब। हेलो गाइस, अब म चाहिँ घर गएँ। तरकारी पनि यो झोला टन्नै किनेको देख्न सक्नुहुन्छ है। अनि जे किने पनि किनम किनम लाग्ने, सस्तो पाइने होइन। 500 रुपियाँको एक झोला तरकारी आउँछ सबै कुरा मिलाएर। तर हाम्रो रुम वरिपरि चाहिँ महँगो महँगो छ। अनि फुर्सद भयो भने चाहिँ तरकारी बजारमा आउन मान्छेलाई एकदमै फाइदाजनक गर्छ मित्रहरू। एक दुई पाइला हिँडेर केही फरक पर्दैन होइन। म चाहिँ तरकारी सकिने बित्तिकै आइहाल्छु। मलाई हरियो परियो तरकारी चाहिँ मिठो लाग्छ। अहिले चाहिँ घाम पनि झलमल्ल लागेको छ, देख्न सक्नुहुन्छ होइन। रातभरि पानी परेर खोला बढेर बाटो हिलो भएर यस्तो भएर अनि अहिले चाहिँ है गएर खाना बनाउन पर्छ। अनि
यता देखाऊ नानी, यता देखाऊ, यहाँ देखाऊ देखाऊ।
मान्छेले जिस्काएका हेर्नु, यहाँनिर मोराहरूले केटीहरू देख्नु हुँदैन। छोरा मान्छेका जात पठे जात हुन्छन्। हेर्नु, घरका बुढी तरुनी केही बाँकी छोड्दैन। मोराहरूले जिस्काउन, आफू जिस्किन भएन होइन गाइस। आफू सही बाटोमा हिँड्नुपर्छ, कसैले छुन सक्दैन। छुन हानेर पुरा गाला रन्चिने गरी आँखाबाट तोरीका फुल देख्ने गरी हान्नुपर्छ। अनि चाहिँ ठाउँमा कायममा आउँछ। कति राम्रो कसले पूजा गर्ने, मलाई चाहिँ लास्टै मनपर्छ यसरी लिपेर होइन, चिटिक्क पारेर भगवान्को आस्था गर्ने मान्छेहरू चाहिँ मलाई एकदमै माया लाग्छ होइन। खाना लाउनु भनेको त्यस्तै हो जिन्दगीमा, तर भगवान्को आस्था चाहिँ।
हेर्न सक्नुहुन्छ गाइस, यो सुकुम्बासीको हो। यो चाहिँ मान्छे हिँड्ने बाटो। यहाँ चाहिँ बेलुका भएपछि रक्सी खाने, ट्यापे ट्यापिनी, ए लर बर तोरी खेल्छ। हेर्न सक्नुहुन्छ। छिटो छिटो छ यतातिर चाहिँ घुसुन पाती एकै छाती हो। बाटो जनता पनि छ, तर मलाई यहीँबाट आउन मन लाग्छ है। यहाँ चाहिँ बुद्ध भगवान् हुनुहुन्छ, भेट्न सक्नुहुन्छ। हरे कृष्ण हरे राम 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 हरे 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 हरे। ओम शिव शङ्कर प्रभु रक्षा गरौँ। कृष्ण हरे राम राम हरे हरे। कृष्ण हरे राम हरे। परिवार हेर्न सक्नुहुन्छ गाइस, सबै हावामा बसेको छन्। हरे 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 राम। हगिदिनु है। त्यहाँनिर झोला छ मेरो त्यहाँनिर, अनि गाह्रो भएर त्यता आएको। यहाँ बस्यो भने परिवारले हगिदिन्छन् कि, त्यही भएर यहाँनिर कहिले मजाले बिछाइराख्नु। उहाँ हेर्न सक्नुहुन्छ त्यहाँ भोजन, उहाँ मन्दिर छ हो। कृष्ण कृष्ण। अब टुई टुई हिँडेको गाइस म चाहिँ अब होइन माथि आमा ए बाटा हुँदैछ मान्छे। कस्तो निरिल्लो घाम लागेको है, दसैँमा पो आएको लागेको जस्तै। हामी हिँडेको गाइस। मैले तरकारी किन्न गएको थिएँ नि, घर आइसकेँ। हेर्नु सक्नुहुन्छ है। मैले चाहिँ तरकारी बजारबाट यो चाहिँ तेजपत्ता हो, देख्न सक्नुहुन्छ। गाइस म चाहिँ तरकारी किन्न गएको थिएँ, घर आइसकेँ है। मेरो चाहिँ दिनचर्या यसरी नै बितेको छ, मेरो दैनिकी चाहिँ यसरी बित्छ गाइस। तपाईँहरूको कसरी बित्छ है? तरकारी किन्न गएको हेर्नु, तरकारी बजारबाट चाहिँ मैले यो तेजपत्ता लिएर आएँ। यो चाहिँ मासुमा एकदमै स्पेसली र चियामा मिठो हुन्छ होइन। पाव अलिक धेरै ल्याउँदै प्याकेट भएको रहेछ। सानो मेरो छोरी पनि यता छ। अनि यो मुन्टा चाहिँ एकदम कलिलो छ होइन, 10 रुपियाँ मुठो हेर्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ 35-40 रुपियाँ भन्छन्। यहाँ वरिपरि चाहिँ एकदमै मनपर्छ मुन्टा चाहिँ। अनि यो साग यहाँ 40-50 भन्छन्, यो चाहिँ 10 रुपियाँ मुठो देख्न सक्नुहुन्छ है। अनि यो चाहिँ डल्ले खोर्सानी, खोर्सानी त मसँग पनि छ। यो चाहिँ डल्ले खोर्सानी होइन, देख्न सक्नुहुन्छ। अनि यो चाहिँ काँक्रो, यो चाहिँ 30 रुपियाँ केजी। 30 रुपियाँ केजी चाहिँ काँक्रो ल्याएँ गाइस है, देख्न सक्नुहुन्छ। अनि यो चाहिँ टिमुर न, यो चाहिँ टिमुर, यो चाहिँ अचारमा एकदमै स्पेसल हुन्छ, तर मलाई चाहिँ खासै सन्चो भएर मेरो छोरीलाई पनि लिची ल्याइदिएको छु। यो चाहिँ लिची, यो चाहिँ 50 रुपियाँ किलो छ। पकाइ जानु, पक्का पक्का लडिन्छ। मेरो छोरी चाहिँ एकदमै चकचके छ, किन अड्काउँछन् कि भन्ने डर लाग्छ। ल्याउ ल्याउ, लिची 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 पुगेको छ अरे। अमिलो भयो मेरो छोरालाई कस्तो अमिलो भयो, अमिलो खालको सुरु भयो। तरकारी पकाउँछु। बहिनीले चाहिँ सबै पिसेको मसला, लसुन, खोर्सानी कुटेको होइन हाल्नु, च्याउ हाल्नु। टमाटर हाल्नु छोडिदिन्छु, धेरै हाल्यो भने अमिलो हुन्छ। अचारको लागि यो चाहिँ सिलौटो, यसमा अब यो चाहिँ टिमुर हेर्नु, यो चाहिँ नुन, यो लसुन, यो चाहिँ अकबरे खोर्सानी चारवटा, यो चाहिँ टमाटर, यो चाहिँ बोइल गरेको। अब म अचार बनाउँछु है त। पकाइरहेको छ कि ढेँडो यसो बनाउने।
ढिँडोसँग तिते करेला त मिठो नहुँदो रहेछ नि। अचार त दामी दामी दामी, लास्टै पिरो भएको थियो है। कस्तो मिठो है ढिँडो। मलाई चाहिँ ढिँडो लास्टै मनपर्छ। मेरो घरमा चाहिँ बाबुले नि खाँदैन, मलाई मात्रै हो भनेर कहिले कसो मात्रै खान्छु। खतरा। चामल कलिलो परेको। कति धेरै ढिँडो खाइसकेँ है, धेरै हुन थालिसक्यो। भातसँग त्यो तिते करेला कस्तो मिठो हुन्छ, खानै सक्दिनँ। मुन्टा र अचार लास्टै मिठो। न्यापकिन पेपर पनि कता पुगेछ, नानीलाई दिनदिनै चलाउनै सक्नुहुन्छ। के के गर्दै हुन्छ, के के गर्दै हुन्छ, सिलाने आयो खुर्सानीले, किनकि अन्न फ्याल्नुहुन्न। ढिँडो चाहिँ मैले जबरजस्ती खाइसकेँ मित्रहरू। खाना पर्छ यसरी। आज मङ्गलबार हो, कोदो खानुहुन्छ कि हुन्थेन, कोदाको ढिँडो खाइयो।
खानु होइन। यत्रो थालभरिको है ढिँडो तरकारीहरू सबै भ्याइसकेको है। किन जिब्रालाई भेन्नी बेलुका पनि खान पर्ने, के के खान पर्ने है। अब भ्यासी।